भएर चाहिँ आएकी थिए होइन। यसको मेरो म सुत्ने रुममा पाइलो परेको छैन, स्टाफ सुत्ने रुममा यो गएर सुतेको।
ओए दुईटा छोरीको कसम खा त तेरो रुममा
त्यसरी बोल्नु पर्ने हो तिमीहरू।
यसले मेकअप पनि गरेकी छैन, सुन्नुहोस् है, यसले मेरो रुममा मेकअप गरेको छैन, यसले सरासरी झुट बोलिरहेको छस् होइन, सरासरी।
छिरिन भनेर। यहाँ सुन, कसम खा त।
तैँले अस्ति भनेको के हो सुनेको थिइस्?
दुईटा छोरीको, मेरो दुईटा छोरीको मुख देख्न नपाम भन्।
तैँले अस्ति त्यत्रो चारजना अट्ने स्टिकर लगाएको मेरो मुजी नधुइकन तँलाई खाएको पत्दैन।
दुईटा छोरीको कसम खा भने हो। हो हो, के गर्छ?
तेरो कोहीसँग बस्न, तेरो कोहीसँग बस्न।
आइज आइज नि त मेरो पैसा, तँ आउँछु भनेको होइन पहिला।
साला अर्काको कुरा नगरी तँलाई खाएको पर्दैन, तँलाई लाज लाग्दैन यस्तो बोल्न? मेकअप के गरिस् तेरो अनुहारमा?
तैँले त अनुहार नपरेकी।
मेकअप के लगाइस् मेरो रुममा गएर? थुक्क तेरो अनुहार। मेरो रुममा तैँले इन्ट्री पनि गरेको छैनस्, मेरो रुममा पाइलो पनि हालेको छैनस्, बुझिस्? तेरो छोरोको कसम खाएर बोल त, पशुपति भागेर बोल त, लाइफमा आएर बेइज्जत गर्छिस्।
यहाँ सुन, दुईटा छोरीको कसम खा त, लाज लाग्दैन? दुईटा मेरो छोराको कसम तेरो रुममा म छिरिनँ भनेर, मेरो छोराको कसम एउटा सम्बल क्रिम लाउन दलेको।
लाज शरम छैन। यो अम्बिका भन्नेले के बोलेकी हो? तँ कस्तो मान्छे हो भने मेरो घरको छिमेक मान्छेले जानेको छन्। तँलाई मैले के भनेको छु र मेरो विषयमा कुरा गर्छिस्?
तेरी आमाको पुती हो माचिक्ने रन्डी कविता घर कि रन्डी के अरे विदेशबाट केटा मान्छे आउँदाखेरि सुटकेस हिसारमा बसेकी रन्डी रत्न पार्कमा बसेर राडीकी छोरी दुनियाँ केटीलाई चाहिँ के अरे धन्दा गराउने धन्दावाली रन्डी जस्तो सोचिस्।
म जेसुकै गरे खाएर हिँडौँ, तँलाई बाल भो, तँलाई बाल भो। साला त हो, तँलाई हो सुताएको, तँलाई हो बसाएर ल्याएर राखेको, तँलाई हो 10,000मा रातमा हिँडाएको तँलाई हो, बुझिस्? त हात खुट्टा सबै भत्केर हड्डी सड्डी कुहिएर रन्डी
माचिक्ने कविता घर धन्दावाली रन्डी
आइन रे ओए,
त विदेशमा दुनियाँलाई ठोकाउँदा ठोकाउँदा गरेर कालो निलो बनाएर बसेकी त खापिनी रन्डीकी छोरी।
माचिक्ने रन्डीकी छोरी अरूलाई थर्काए जस्तो मलाई थर्काउँछस् माचिक्ने राडीकी छोरी। राडीकी छोरी के अरे एयरपोर्ट पुग्न पाएको छैन माचिक्ने
त त मरे पनि तँलाई मर्दा
ओ अम्बिका,
दुनियाँ
पनि तेरो साथ लाग्दैन,
अम्बिका गाली नगर न।
छोरा मान्छेलाई चाहिँ स्ट्याटस
बुझिस् रन्डी।
ओए अम्बिका, अम्बिका,
लेखेर
साली
ओए
माचिक्ने रन्डी एयरपोर्टमा
मेरो रुममा
ओए अम्बिका गाली
आएर सुटकेस
तैँले आएर मेकअप
नगर न। ओए ओए
हिसार्छेस् अझ ठुला कुरा
गरे, तँ रक्सी खाएर
ओए
गर्छस् माचिक्ने रन्डी।
झल्ली झ्याप भएर आएर त मेकअप गर्ने मेरो
त्यो जसलाई मेसेज
ओए ओए ओए
रुममा छिरेको थिइस्। तँलाई लाज हुँदैन मेरो कुरा बसेर गरेर बसेर
राडीकी छोरी रन्डीकी
तैँले चाहिँ तँलाई अनुहार नपरेकी
देविकाको
छोरी कविता
साला
कुरा हो। अम्बिका तिमी नबोल त।
खाँदा घर न्यु खोज्छस् माचिक्ने
साला
ओए
रन्डी।
तैँले अनुहार
तँ जस्तै
मेरो कुरा गरेर
नपरेकी कसलाई भनिस्?
दुनियाँ
बस्ने 24 घन्टा मैले तिमीहरूको कुरा गरेर
तँलाई
ए राडी कविता घर कि खाता घर कि
बसेको छु, तिमीहरूको नाम लिएर बसेको छु,
तैँले अनुहार नपरेकी कसलाई भनिस्
कुकुर्ने न्युजमा आएर
तिमीहरूको नाम लिएर मैले बसेको छु, तिमीहरूको नाम लिएको ल रेकर्ड निकाल त।
भन्न? तैँले अनुहार नपरेकी कसलाई?
मैले कुन बेला नाम लिएर बसेको छु?
मैले अहिले नाम लिएको थिएँ,
नाम लिँदिनस् तैँले मलाई चलाएको
मैले
नाम लिएको थिएँ मैले।
त्यो रन्डीलाई मैले चलाएको कविता घर माचिक्ने राडी
यो भिडियो मैले भिडियो बनाएर हेरेको, ज्ञानु ज्ञानुलाई हेर, ज्ञानु ज्ञानुको फोटो हेर, जा त्यसलाई हेर, गएर हेर, बुझिस्?
त्यो रन्डीले चलाइस् मैले चलाएको माचिक्ने रन्डी।
जा न जा, हेर जा, फोटो हेर, त्यही फोटो हेर जा जा जा।
ज्ञानु ज्ञानुको भिडियो गएर आएर हेर, मेरो मोबाइलमा हेर, बुझिस् नि? ज्ञानु ज्ञानुको सपोर्ट नगर, बुझिस् नि? तेरो नाम लिएर देविका भनेर बोलेको कुन ठाउँमा रेकर्ड छ निकाल।
यहाँ अरू बिचमा नबोल त। यहाँ
तैँले एक कुरा त म सुत्ने रुममा तेरो पाइलो पनि परेको छैन।
कान्छीको र देविकाको कुरा हो, नबोल्नु त, दुईटालाई बोल्न देऊ।
तेरो छोरा छोरी कसम खाएर बोल त, पशुपति नाथ कसम खाएर बोल त, बुझिस्?
मेरो छोराको कसम तेरो घरमा तेरो रुममा म सम्बल क्रिम लाउन गएको होइन, मेरो तँ सम्बल क्रिम दलाउन दलेको होइन।
म सुतेको रुममा तँलाई कसरी थाहा भयो? तँ झल्लु भएर झरे ज्याट भएर तँलाई ट्याक्सीले उठाएर ल्याएर स्टाफ सुत्ने रुममा तँ सुतेकी मेरो अनुहार देखेकी थिइस् त्यो दिन? मेरो अनुहार देखेकी थिइस्?
त्यो दिन गणेश त तर गणेश सँगै सुतेका, बिहान म मेकअप एउटा क्रिम लाउन जाँदा देविका बस भनिस्।
मेरो अनुहार देखेकी थिइस्? तैँले दिनभरि रक्सी खाएर तँ तिघ्रामा मुत्दै आएर मेरो कपाल तानेर म काउन्टरमा टोइलेटमा आएर लुकेर तँ भागेकी होइनस्?
तिग्रामा मुते के भने कि यसले, के भने कि यसले?
बुझिस्? बुझिस्? त्यो वरिपरि मेरो ससन बिन्दास आएर बोल्छ सत्य कुरा, बुझिस्?
लाज लाग्दैन तँलाई? ल ल आइज, बिन्दालाई बोला ल, आइज बोला ल,
तँ आएर प्यारी मुटु यहाँ त्यहाँ भनेर तानेको तानै तँ झ्यापमा थिइस्।
ल बोला बोला।
म वासरुममा गएर लुकेपछि तँ कविता कहाँ गइसे 4000 पैसा दिन्न भनेर होला रिसाकी, म दिएरै हिँड्छु दिएरै हिँड्छु, कहाँ गई कविता?
अनि तिम्रो एउटा भोल्काको 4000 कसले तिर्छ त?
मलाई कविता चाहिएन, गुवा गुवा मेरो होटल अगाडि रोएको बिर्सिस्? बिर्सिस्? तँलाई लाज लाग्दैन?
तिमीले
तेरो पोइको अगाडि त इज्जत राख्न अलिकति हौ बिचरा, त्यो पोइको अगाडि त इज्जत राख्न।
के गरेर हिँडेको थिइस् र बेइज्जत गर्नलाई? के गरेर हिँडेको थिएँ?
नेपालमा हुँदा कस्तो गरेर हिँडेको थिइस् थाहा छ?
अनि के भनेर के गरेर हिँडेको थिएँ?
थाहा छ?
तेरो होटलमा सुत्न आइरहेको थिएँ म,
किन त्यस्तो लाइफमा आएर आफ्नो इज्जत आफै फाल्न खोज्छस् कि? आफ्नो इज्जत किन आफै फाल्न खोज्छस्?
तेरो घरमा सुत्न आइरहेको थिएँ होटलमा म।
त तेरो लाइफ हो, त आफ्नो तरिकाले बस, लाइफ खोल, रमा, तेरो बुढोसँग बस, इन्जोय गर, तर दुनियाँको विषयमा कुरा काटेर नहिँड, बुझिस् नि?
तँलाई के मतलब? तँलाई मेरो अनुहार नपरेकी किन भनिस् भन्न?
त यस्तो झल्लु भएर आतिस् नि, त यस्तो झल्लु भएर आतिस् नि, त्यो भनौँ न तैँले मेरो होटलमा यी खान्थेस् त मातेर झ्याप भएर आएर मेरो होटलमा एउटा क्वार्टर खाँदाखेरि म बाहिरबाट आएको थिएँ, मलाई फोन गरेर मुटु तेरो 4000 तिर्न सक्दिनँ भनेर त नआकी आइज न छिटो तेरो पसलमा छु भनेर तैँले भनेको बिर्सिस्?
अनुहार नपरेकी किन भनिस्? तेरै होटलमा खाएको हो, के को झल्लु भएर आएको हो र? तेरै होटलमा खाएको होइन? ए हामी बाहिरबाट खाएर रितु छैन। ऋतुलाई बोला त, यहाँ ऋतुलाई बोला, यसले सरासर झुट बोली, सरासर झुट बोली यसले।
बिर्सिस्? बिर्सिस्? अनि के भन्छ बिन्दासले सँगै जाउँ सँगै जाउँ बिन्दासले भन्दाखेरि अनि त्यहाँदेखि अनि त त्यहाँ कविता कहाँ गई, कविता कहाँ गई, मलाई कविता चाहियो, 4000
बिन्दास र ऋतुलाई बोला त यहाँनिर, यसले झुट बोली कि? बिन्दास माथि आइज त,
ओए
तिर्न सक्दिनँ
बिन्दास माथि आइज त।
बिन्दास यहाँ माथि आउनु पर्यो है,
भनेर कता गई कविता
चुप त चुप,
बिन्दास यहाँ माथि आएर बोल्नु पर्यो।
भनेर भन्दाखेरि म
के हो अब?
चुप, बढी नबोल, बिन्दास माथि आइज त।
वासरुममा बस्दाखेरि त झ्याप भएर त्यहाँदेखि बाइकमा लिएर गएको, बुझिस्?
चुप चुप चुप
अनि बिन्दासले यस्तो मेरो बेइज्जतै भयो भनेर बिन्दास हतार स्कुटी चढेर गएको, बुझिस्?
ओ कविताजी तपाईँले सास लिनु न, पानी पिउनुहोस् न,
चुप, त नबोल, बिन्दास बोल्छ, चुप चुप, त नबोल, माथि आ,
किन 24 घन्टा मेरो कुरा गर्नु पर्यो जीवन?
चिसो पानी पिउनुहोस् एक गिलास। कविताजी सास लिनुहोस्।
त चुप।
किन 24 घन्टा मेरो कुरा गर्नु पर्यो? हँ
तैँले चाहिँ किन मेरो अनुहार नपरेको भनिस् नि? किन अनुहार नपरेको भनिस्?
जीवन, मैले तिमीहरूको कुरा गरेर बसेको छु, हँ?
तेरो नाम लिएको थियो अहिले यहाँ, म हेर्नु त बस पाराको केटी भनेको थियो, तेरो नाम लिएको थियो।
सुन, तिम्रो नाम लिएर देविका भनेर नाम लिएर म लाइफमा बसेको छु।
तैँले मैले कविता भनिरहेको थिएँ जीवन, मैले कविता भनिरहेको थिएँ, बस पाराको सौता भनेको मैले।
सुनिस्? सुनिस्? त्यहाँ मान्छेले कति कति खुलाएका छन्, कति नाम खुलाएका छन्।
तँ होस्, तँ होस् कविता, त्यसो मेरो बुढाको सौता तँ होस्,
सौदा तँ जस्तीसँग सौदा बन्न जानुभन्दा त टोइलेटमा गु खान्छु बरु, बुझिस्?
तँ होस्।
तँ जस्तीसँग तै पनि, तँ जस्तीसँग तँ
त्यही भएर त लिँदै अँगालोमा बसे पहिला कवितालाई यहाँ सुन, यहाँ सुन, राजको हो त्यो ले त्यो मान्छेले राजको राजसँग यहाँ सुन, राज भन्ने
तेरो कोही पनि त मैले यहाँ ल्याएको छु त, त्यो के गर्नु त? म त फोटो खिचेर पठाएर पैसा कमाउन सकिनँ क्यारे, पठाउन सकिनँ क्यारे? दुनियाँको मोबाइलमा छ त, दुनियाँको मोबाइलमा छ त, मेरोमा मात्रै होइन, सारा दुनियाँकोमा छ त।
त्यो त त्यसको त त्यो त तँलाई हतकडी लाएर तेरो तँसँग नि त्यो मान्छे कन्ट्याक्ट त तँलाई हतकडी ल्याएर लाउँछ। हेरी बस, वादा भयो यो कुरा यहाँ यति याद गर, बुझिस्
तैँले त अस्ति नै भत्काइसकिस्, काठमाडौँ भए भत्काउँथे भन्थिस्, तैँले भत्काइसकिस् अस्ति नै। त तेरो मुखले त दुनियाँको घर भत्किन्छ, दुनियाँको बुढाबुढीको घर भत्किन्छ, तेरो मुखले त संसार भत्किन्छ।
बुझिस्? यहाँ आइज न, तैँले त कसरी मैले के गरेर हिँडेपछि आइज त।
त आइज न नेपाल, त आइज न नेपाल, तेरो दम छ भने त नेपाल आइज त। तैँले के के बोलेका छस्, एक एक प्रुफ मसँग छन्, बुझिस् नि, एक आध प्रुफ छन्।
तेरा बाउले दिएको छ पैसा, तेरा बाउको लगानी गरेर आएको म, तेरा बाउको लगानी गरेर आएको म।
तँलाई मेरो पसलमा हुने बहिनीले, कुन बहिनीले तँलाई तँ जस्तीलाई नि म्यासेज गर्छन्? छि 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 छि।
ए त्यही भएर त उहाँ गइरहेछ त दिदी म निस्केँ त्यहाँबाट भनेर होइन?
ए निक्ले अहिले आएर तँलाई अहिले आएर यही लाइफमा तँलाई ल्याएर बोलौँ, म निक्ले त्यहाँबाट भनेर म्यासेज गरेको।
लिएर आइज, लिएर आइज त, को रहेछ लिएर आइज त, तँले भनेको को मैले भनेको को रहेछ लिएर आइज त।
तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन नहुने नहुने अर्काको कुरा गरेर बस्न?
यहाँ सुन, यहाँ सुन,
हँ?
यहाँ सुन, ओइ बिन्दास माथि आइज त।
आफ्नो गरेर खान, आफ्नो गरेर खा, त एउटा दुःख गरेर खान परदेशमा गएकी छैन
त नबोल्ला त जाँची धेरै नबोल जा, बोल्न पतर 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 बोलेकी छे चाहिने चाहिने कुरामा।
त मुख लाग्ने।
बिन्दास माथि आइज त, मातेर गएको रे ल। ऋतुले कवितालाई भेट्ने भेट्ने भनेर ऋतु
ए त्यति बेला बिन्दास पनि गएको हो र तिमी झ्याप भएको बेला?
बाहिरबाट झ्याप भएर गएको होइन, त्यसकोमा ऋतुले भने एउटा भोड्का खायौँ है सिधै कुरा, अनि अर्को भोड्का ऋतुले थपौँ थप त्यहीँ त्यसकोमा मातेको, अनि बाहिरबाट झ्याप भएर गएको छ भन्छ। कति जाने कि त ल। ऋतु र बिन्दास त झुट बोल्दैन, ए बिन्दास माथि आइज त, झुट बोल्दैन होला नि त बिन्दासले। जे
होइन, फेरि पालो गरी गरी बोल्ने हो नि त, एक्रो सासै न फेरि के हो यस्तो दिदी त?
अनि मै जितुम जितुम भन्ने हुँदैन, जितुम भन्ने हुँदैन।
पालो गरी गरी बोलेको राम्रो हुन्थ्यो होला। अनि त्यो बिन्दासलाई बोलाउनु नि, बिन्दास दाइले भन्छन् होला नि, ल्याएर बोलाउनु।
ओइ म बिन्दासले बिन्दास माथि आइज त, म माथि आइज त।
तपाईँ चुप लाग्नुहोस् है सिस, तपाईँलाई म चिन्दा नि चिन्दैन, म सास फेरौँ कि नफेरौँ कि तपाईँलाई मतलबको कुरो पनि भएन। तपाईँ एउटा घर फ्यामिली धानेर बस्नु होला, तपाईँ आफ्नो इज्जतमा बसेको एउटा संस्कारी नारी भएर तपाईँ यो विषयमा नआउनुहोस्। एउटा मान्छेले रात दिन खेदो गर्छ भने मान्छे बोल्नु पर्दैन, बाध्यता हो बोल्ने।
त्यही भएर त अर्काको कोहीहरू लिँदै बसेको छस् त।
बोल्नु पर्छ दिदी, मैले तपाईँलाई नराम्रो भनेको होइन, पालो गरेर बोल्नु भनेको।
तपाईँ एउटा राम्रो फ्यामिलीको मान्छे, तपाईँ आएर यो बिचमा तपाईँ किन पस्न चाहनुहुन्छ? तपाईँलाई के चाहिएको छ भन्नुहोस् त सिस।
बोल्न दिएन के बोल्नु, यसले बोल्न दिए भए सबैले बोल्छ नि त, यो बोल्न दियो भन्नु पऱ्यो नि।
यसले म बाहिर थिएँ, सुन्नुहोस्, यसले म बाहिर थिएँ, यो आएर ऋतुसँग कहाँबाट यिनीहरू झ्याप भएर आएछन्। त्यहाँपछि यसले कविता म तिम्रो पसलमा छु आउन, के 4000 तिर्न सक्दैन भनेर मुटु म तिरेर जान्छु मुटु आऊ भनेर मैले बोलाएँ।
ए आमा, ऋतुलाई बोलाउन त ऋतुलाई लाइभ सेयर गर त। तेरा बाउले भन्छ तँलाई मुटु
यिनीहरूले एक क्वार्टर खाएछन्, त्यो ऋतुलाई सोद्धा हुन्छ एक क्वार्टर भन्दा खाएको होइन, उनीहरू झ्याप भएर आएछन्। त्यहाँपछि यसको कुन चाहिँ केटोले सामान के ल्याएको थियो, खै के कार्की भन्ने यसलाई नै थाहा छ के कार्की।
माथि आइज त।
त्यो सामान ल्याइदिएर आएको दाई पनि अझ देख्नु हुनेछ, त्यो दाई के कार्की हो मलाई नाम आएन, यसलाई नै थाहा होला। त्यसपछि यो झ्याप थिए, झ्यापबाट मलाई कपालमा तान्ने, यता यता भुत्ल्याउने, उता गर्न थाली।
त्यो दाइसँग त तँ सुतिखेर ए बहिनी बहिनी यस्तो लाइफमा किन आएको भनेर भने त्यो दाइले त मलाई त।
मुटु प्यारी टेन्सन नगर, म जसरी तिम्रो पैसा तिर्छु भन्न थाली। त्यसपछि मैले वासरुममा लुकेँ, यो जब जान्छ तब मलाई बोलाऊ है भनेपछि म वासरुममा लुकेँ।
ए आमा, ओ बिन्दास, यो बिन्दासलाई बोला त।
कविताले मलाई पैसा तिर्न सक्दिनँ भनेर किन यसो गरे, म पैसा तिरेरै जान्छु जसरी पनि।
यो धेर बोली होइन, यसको कुरा सुन्दिनँ है,
अझ मेसेन्जरमा म्यासेज गरेको नि छ, बुझिस्?
त्यो यसको कुरा सुन्दिनँ है म। बिन्दासलाई बोला त, हामी मातेर गएको हो कि बिन्दास त माथि आइज त। कहाँ गयो बिन्दास?
त्यो बिन्दास बोल्दैन क्या, किन छाडा भनेको लिँदै नल्याउ न, अब सिधिहाल्यो, अरूको कुरै नगर।
ए आमा हेर मुटु भगवान्को कसम त्यहीँ गएर ऋतु पनि सुन्दैछस् भने होइन, त्यहीँ कति बोली कि त त्यो पतर पतर पुरै नसुन्न दिने। मेरो रुममा छिरेको छैन भन्छ यार। दुईवटा छोरछोरीको कसम खुवाउनुला त जीवन। मैले त्यसकोमा गएर सनब्लक क्रिम देवीका क्रिम लाऊ आऊ अनुहार कस्तो भयो भनेर त्यसले हो कि होइन कसम खुवाउन लाऊ त ल, दुईवटा छोरी नष्ट होस् भन्नुहोस् त ल। त्यसको बोली मात्र सुन्ने हो र अरूको कुरा पनि नसुन्ने हो र? अहिले ब्लक ठोकिदिन्छु फेरि यहाँबाट, धेर नबोल। बिन्दासै आइज माथि, बिन्दास बोल्छ ल, मैले जे पनि बोलेँ ल बिन्दास माथि आइज त। त्यो दाइले त बहिनी यस्तोको होटलमा के कस्तो त्यो के बोलेको त एकजनालाई बोल्न नदिने।
आरामले बोल्नु न, बिस्तारै बोल्नु न, के हो?
मैले यसको नाम मलाई कविता भनेर लिएको हो, मैले त बसपाराको होटलको मेरो सौता भनेर बोलिरहेको छु। यसको नाम लिएर
त जतिको सौता पनि नआउने जस्तो देखिस्।
अनि तँलाई भनेको हुन्छ?
तँलाई मैले जे लेखेर हालेको छु तँलाई किन असर पर्यो? मेरो दुश्मनी मान्छेको तँ ठेक्का लिएर बसेकी छेस्?
तैँले हो मैले त्यही भनेको थिएँ, मैले सानो होटल भनेको थिएँ, तैँले मेरो अनुहार नपरे कि दाँत फाटी कि तैँले लेखेर हाले कि?
मेरो खेतो खनेर तँसँग बसेकी थिएँ नि, तेरो पार्टनरलाई त्यसलाई मैले भिडियो हालेको छु, गएर हेरेर आइज, जा जा हेरेर आइज।
ए तैँले भिडियो हालेर केही पनि फुल्काउँदिनँ।
तँलाई मैले अहिलेसम्म तँलाई तँ भनेको थिइनँ, तर तैँले बाध्यता गरिस्, बुझिस् नि? तेरो मुख छ भनेर जे पाए त्यही त नबोल, बुझिस् नि?
ए मातेर आएको। यो सुन न, मैले यो कविता गलत रहेछ कि म गलत रहेछ, बिन्दास माथि आइज त होइन। यसले भने नि, यसले जुन कुरा सुरुवातदेखि भनिस् नि,
त हिँड्ने बेलामा 30-35 जना ओरतिर परतिर होटलको मान्छे देखेछन्, कविता मलाई चाहियो भनेर रोको त हो कि होइन?
ल होइन, त्यो होटलको मान्छेको कुरा नगर, होटलको मान्छेको कुरा नगर।
मेरो होटल अगाडि रक्सी खाएर झ्याप भएर भन् त, भन् त।
म त्यो दाइलाई पनि ल्याउन सक्छु, बुझिस्? त्यो दाइलाई पनि ल्याउन सक्छु मैले, बुझिस्?
त अहिले पो बिहा गरेर त सुध्रेर बसेकी छेस् र त आनन्द छ, पहिलेको कुरा भुलिस्। तैँले रक्सी खाएको बेला सोच त,
ए सुध्रेर बस्यो, सुध्रे सुध्रे होइन, कुनै बिग्रिएको पनि थिइनँ, जाँड खाने बित्तिकै बिग्रिँदैन।
सोच त पहिलेको कुरा, त कस्तो झल्लो भएर हिँड्थिस्
ए त जाँठी झल्लुबाट हिँडेको तेरो घर होटलमा कविता बिचरा खाना आयो भन्दैमा झल्लु हुन्छ?
त। जा अब एक दिन यहाँ आयो भन्दैमा मेरो रात दिन कुरा गरेर बसे, तँलाई खाएको पत्तैन, तँलाई के निन्द्रा लाग्दैन?
यो त बसपाराको, यहाँ सुन कविता, त बसपाराको एक नम्बर वान भालु होस्।
हँ? कि मेरो कुरा नगरी तेरो पहिले छोड्छ? तँलाई बेचेको हो र मैले भन्?
राजबाट चिन्छु तँलाई मैले,
तँलाई कहिले बेचेको थिएँ? कति लाखमा बेचेको थिएँ भन्? तँलाई कहिले बेचेको थिएँ भन्, भन्।
राजबाट चिन्छु तँलाई, राजबाट चिन्छु है, एउटा राज भन्ने छ, राजबाट चिन्छु यसलाई मैले। ए बिन्दासलाई बोलाउ न जीवन, यसले त झुट बोल्यो सर ल, चारवटा कुरा झुट बोली। ल बिन्दास माथि आइज त, तैँले गएर घिचेको होस् दुईचोटि नै होइन, यहाँ माथि आएर बोल त। यसलाई नतान है, यसले बोले बोले गरी बिन्दासलाई बोलाउने, यो आएर नि भागो यो बिन्दास। माथि आइज त, त फर्स्टचोटि खुवाउन जाँदा नि मैले लिएर गएको, सेकेन्डचोटि नि मैले लिएर गएको, माथि आइज त, त माथि आइज बिन्दास। मातेर गएको थियो कि नमाथि गएको थियो, यहाँ माथि आइज। मातेर झल्लु भएर गएको थियो अरे, लाज नपचे कि है, एउटा सत्य बोल। राति केटीहरू राखेर विदेशबाट केटा ल्याउँदा भित्र उसले चाहिँ फुर्ती गरिदिरहेछ जाँठी नदेखे जस्तो। बस पार्कमा सबैले त्यही भन्छन् भाइ। मलाई दाइले त्यो दाइले किन एउटा संस्था खोलेर बसेको दाइ छ त्यो, के अरे मलाई टिकटकबाट समथिङ पहिले टिकटकबाट चिनेको, बहिनी तिमी किन यस्तोमा आयोस् भनेर भनेको मलाई सिधै खुदै के फुर्ती गरेकी। यो बिन्दास चाहिँ कहाँ गयो?
थाहा यो बिन्दास दाइ आएर बोल्दै हुन्थ्यो, झगडा नगर्नु के आखिरीमा तपाईँ र कविता दिदीले झगडा गरेको थाहा छैन है।
होइन मातेर गएर भगवान कसम यसले झुट बोलेकी के मातेर।
अब यत्तिकै।
अब मैले कविता भनेर नाम लिएको थिएँ त यो आएर बोलेँ कि म त बस।